अलिअलि भन्ने कुरो गर्ने हो। र त्यो भनिस मौखिक अलिकति आदेश भइसके हामीले प्रदेश सरकारको लगानी भइसकेका हामीले 6वटा बाटोको चाहिँ पहिरो पन्छाएर बाटो सञ्चालन गरिसकेका छौँ। त्यो मध्ये फिकल जोगमाई नयाँ सडकमा चाहिँ मयुम खोलामा हामी पवन सरले अघि देखाएको जस्तै ग्याबियन हामी हालेनौँ। खाली बोरामा चाहिँ बेडिङ गरेर ह्युम पाइपको बिचमा चाहिँ बोरा भरेर ठ्याक्कै त्यस्तै बनाएका छौँ। त्यही भएर अलिक र यो 2 दिनको बाढीले पनि त्यसलाई केही क्षति गरेन। ओभरटप भयो, बगेर गयो, सबैतिरबाट माथिबाटै पानी बग्यो, तर पानी घट्ने बित्तिकै वेल फङ्सनमा छ, गाडी पनि सञ्चालनमा छ, एकदम सहज कार्य फङ्सन गरिरहेछ। फोटो भिडियो हामीसँग छ, त्यसको अहिले एकदम कार्यान्वयन भइरहेछ। त्यस्तै हामी अर्को कुन हरकटे रम्भाङ सलकपुर निन्दा सडक जुन छ त्यसमा पनि बाटो सञ्चालन पहिरो पन्छाएर हामीले।
हाम्रो वार्षिक समीक्षा भइरहेकोले कार्यव्यस्तताले आउन सक्नु भएन र हामीले यो विपदपछि जब डिजास्टर भयो, डिजास्टरपछि हामीले स्वास्थ्य कार्यालयले दुई चरणमा काम गऱ्यौँ। अब यो चाहिँ मैले हिजो पनि प्रस्तुत गराएको थिएँ, तर पत्रकार ज्यूहरूसँग चाहिँ भेटघाट नभएको कारणले यसै एकमुष्ट भेटघाट नभएको कारण आज प्रस्तुत गर्न अनुमति चाहेँ। सबभन्दा पहिले चाहिँ हामीले सूचना सन्देशहरू, स्वास्थ्य सम्बन्धी चाहिँ सूचना सन्देशहरू प्रसारण गऱ्यौँ र त्यो सन्देशहरू चाहिँ हामी स्थानीय एफएम र अनलाइन पत्र पत्रिकाबाट हामीले प्रसारण गऱ्यौँ। त्यसपछि हामीले तत्कालै अब यो यस्तो बेलामा डिजास्टरको बेलामा पानीजन्य रोगहरूको प्रभाव हुने भएको हुनाले हामीले पानी शुद्धिकरण र सरसफाइ सम्बन्धी सन्देशमूलक पर्चा तत्कालै छपाएर चाहिँ सम्बन्धित पालिकामा चाहिँ 1000 थान छपाएर सम्बन्धित पालिकामा वितरण गऱ्यौँ। र त्यही बेलै हामीले चाहिँ पानी शुद्धिकरण गर्ने औषधि पियुष पनि हामीले सबै पालिकाहरूमा तत्कालै भनेको हामीले 25 गते चाहिँ सबै पालिकामा पुर्याइसकेका थियौँ। र अर्को हामीले परीक्षण किट पानीजन्य रोगहरूबाट पानीबाट हुने रोगहरू जस्तै डेङ्गु, कोलेरा, कालाजार, मलेरिया, स्क्रब टाइफस र कोभिड-19का परीक्षण किटहरू पनि हामीले सम्पूर्ण पालिकाहरूमा 25 गतेमै पुर्याइसकेका थियौँ।
100को 5% 20 हो नि।
भने पालिकाहरूको माग अनुसारका, उहाँहरूले माग गरे अनुसारका औषधिहरू 98 प्रकारका औषधिहरू पनि हामीले 25 गते, भदौ 25 गते नै हामीले पुर्याइसकेका थियौँ।
100को 5%, 100को 5 भनेको 5 होला। के भयो?
र त्यसपछि हामीले सेकेन्ड चरणमा हामीले समन्वयकारी भूमिका निवारण
100को 20% चाहिँ
5।
गऱ्यौँ।
होइन,
र त्यति बेला के भयो भनेदेखि यो के अरे टप्पु र माइजोगमाईको प्याङमा चाहिँ झाडा पखाला सुरु भइगएको थियो।
100को 20% भनेको 20 भइहाल्यो नि।
तत्कालै हामीसँग एउटा किड्र्याक भन्ने संस्था आयो र हामीले टप्पुमा गएर एउटा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ र माइजोगमाईको स्वास्थ्य शाखासँग समन्वय गरेर त्यहाँ चाहिँ एउटा टोली खटाइदिनु भनेर उहाँहरूले घर घरै गएर ट्रिटमेन्ट गर्नुभयो। त्यो उहाँहरू त्यहाँदेखि अहिलेसम्म कुनै पनि रोग फैलिएको जानकारी प्राप्त भएको छैन। र अहिले र हाइजिन किटको कुरा गर्दा हामीले चाहिँ यो युनिसेफ।
स्थानीय वडाहरूसँग मिलेर क्षतिहरूको आकलन गर्ने र राहतको व्यवस्थापन गर्ने काममा हामी 174 घरमा आंशिक र पूर्ण गरेर 174 घरमा हामीले नन फुड आइटम वितरण गर्न सक्यौँ। अहिलेसम्मको स्थिति त्यस्तो किसिमको रहेको छ, जसमा चाहिँ अब हामीले पालिका अन्तर्गत पनि कहाँ कहाँ कसरी कसरी बाँड्यौँ भन्ने पनि मसँग रेकर्ड छ। त्यो लामो हुन्छ होला, तैपनि म थोरै चाहिँ कहाँ कहाँ कति रहेछ भन्ने टु the point भन्छु। इलाम नगरपालिकामा जम्मा 57 सेट बाँड्यौँ हामीले आंशिक र पूर्ण गरेर त्यति परिवारलाई। देउमाईमा 28, त्यस्तै गरेर यो माङसेबुङमा 15 अनि फाकफोकथुममा 4 अरू सामान हामीले त्यसमा राखेका छौँ। सूर्योदयमा 20वटा, त्यस पछाडि सन्दकपुरमा 10, त्यसै गरेर माईमा चाहिँ 22 थान र माई जोगमाईमा 18, जम्मा हामीले 174 जनालाई चाहिँ हामीले राहत यो पहिलो चरणमा दिन सफल भयौँ। एउटा काम यो भयो हामीले। र हामीले यी चिज चाहिँ कहाँ कहाँबाट प्राप्त गऱ्यौँ त भन्दा हामीसँग पहिला यहाँ त्यो डिजास्टर घटेको 18-19 गते बिहानसम्ममा हामी 40वटा सेट मात्रै हामी कहाँ थियो र त्यति नै बेला हामीले तुरुन्तै पहल गर्दा एनआरएनएले 3 दिनभित्रमा उसको प्रोसेस पुरा गरेर 100 सेट पुर्याइदियो। तल पाइखोलासम्म ल्याएपछि सबैको सहयोगमा त्यो चिज हामीले यहाँ ल्याएर वितरण गर्ने, सबै ठाउँमा पुर्याउने काम गरियो एउटा। अनि माईलाई चाहिँ झापा शाखासँग समन्वय गरेर त्यहाँबाट चाहिँ 20 सेट त्यता पठाइदियो। अरू 2 सेट पहिला हामीले त्यहाँ रहेकोले गर्दा त्यसबाट वितरण गर्न सक्यौँ हामीले।
अनि पछिबाट हामीलाई केन्द्रीय कार्यालयबाट तर अलिक लामो पछाडि अलिक 2-4 दिन पछाडि 50 सेट आयो र यसरी हामीले एनआरएनएबाट अनि झापा शाखाबाट अनि त्यस पछाडि गएर केन्द्रबाट गरेर रात अनि हामीसँग भएको गरेर हामीले 174 बाँड्यौँ। अरू बाँकी केही हामीले राखेको छौँ, किनभने फेरि पनि।
पालिका र 81वटा वार्डमै पूर्ण रूपमा क्षति देखिएको छ। यहाँ 882 हेक्टर जमिन तपाईँको तहस नहस भएको अवस्था छ। त्यतिखेर मान्छेले तत्काल चाहिएको कुरा के भन्दाखेरि राहतै चाहिएको छ मान्छेलाई। यहाँ तपाईँको जिल्ला प्रशासन कार्यालयमा बसेर सिडिओ साहब, सुरक्षा निकाय राहतले के गर्यो भन्ने कुरा खोज्दैन तल्लो पीडित पक्षले। उहाँलाई तत्काल उहाँलाई घाँस पास कपासको यतिखेर आवश्यक छ। उहाँले यहाँ के गरिरहेछ, सरकारले माथि केन्द्रले के दियो, प्रदेशले के खोज्दैन रहेछ यतिखेर। उनीहरूलाई त्यतिखेर भात खानु पाए, सुत्नु पाए र बस्न पाए हुन्छ भन्ने मात्रै खोजेको हुन्छ। त्यसले चाहिँ कम्तीमा भोलिका दिनमा त्यसले चाहिँ हामीलाई एक महिना भइसक्यो सङ्कटग्रस्त जिल्ला घोषणा भएको, राहत पाउनु सकिरहेको छैन, बस्न बासको लागि असुविधा भएको अवस्था छ। यहाँको क्षति विवरण हेऱ्यो भने त म त यो सरकार दिन्छ भनेर म आशै लाग्दिन्छु मलाई। यहाँको क्षतिको विवरण हेर्दा 10 अरबभन्दा माथिको अरब देखियो। अब हाम्रै प्रदेशको हिसाबले कुरा गर्ने भने 2 अरब तपाईँको चाहिँ सडकमा चाहिँ सञ्जालमा चाहिँ तपाईँको चाहिँ बजेट छुट्टिएको रहेछ, अनि 3 अरबभन्दा 3.5 अरब चाहिँ अहिले इलाम जिल्लाकै मात्रै क्षति देखेको अवस्था छ। त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ मेरो चाहिँ अनुरोध के हो भन्दाखेरि यहाँका स्थानीय 10वटा पालिका प्रमुख र जिल्ला समन्वय समितिको प्रमुखज्यूहरूलाई आजको विपदको निर्णय गरेर कम्तीमा तपाईँहरू दुइटै तहको सरकारसँग तपाईँ कम्तीमा डेलिगेट जानु पर्यो। तपाईँहरू सिङ्गल गरेर भएन कि इलाम नगरपालिकाको प्रमुखज्यू आउने भेट्ने, सूर्योदयको भेट्ने, अरू माइको गएर भेट्ने, माथि गएर भेटेर यो इलामले राहत पाउँछ भन्ने चाहिँ आशा हामीले चाहिँ मार्यौँ। त्यसले गर्दाखेरि तपाईँहरू एक ढिक्का भएर 10वटा पालिकाका प्रमुख उपप्रमुखज्यूहरू कम्तीमा जिल्ला समन्वय समितिको प्रमुखहरूको दबाब दिनको निम्ति भए पनि माग गर्नको लागि तपाईँ जानुपर्छ भन्ने मेरो चाहिँ अनुरोध यो विपद व्यवस्थापन। नत्र तपाईँको यो क्षतिपूर्ति आउने सम्भावना कम देखिएको छ। तपाईँले हामीले 25% मात्रै पाउँछ देखिँदैछ यहाँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो आजको निर्णय चाहिँ यहाँ तपाईँहरू जानुपर्छ तत्काल। हामी यहाँ पोलिटिकल पार्टीको तर्फबाट तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू हाम्रै पार्टीबाटै निर्वाचित भएका जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरू कम्तीमा भोलि पर्सि निपर्सि कहिले हुन्छ आजको निर्णय गरेर तपाईँहरू यो चाहिँ इलामको क्षतिपूर्ति यस्तो भएको छ अवस्था, यहाँको निर्णय छ लिएर तपाईँहरूले प्रदेश सरकार र प्रधानमन्त्रीसँग गएर यी सम्बन्धित मन्त्रालय गएर तपाईँहरूले दबाब दिनुपर्छ। नत्र यो राहत आउने यो सम्भावना छैन। तपाईँ सबैभन्दा पोलिटिकल पार्टीमा तपाईँलाई स्थानीय सरकार तपाईँ हुनुहुन्छ, त्यहाँको पब्लिकले तपाईँलाई भोलि समात्छ। त्यसले गर्दा त्यसमा तपाईँहरूलाई हामी सजग गर्नु खोजेको, तपाईँले यो चाहिँ तपाईँले तत्काल निर्णय गरिदिनुहोस्। हामी पोलिटिकल पार्टीतर्फ जानुपर्छ भने हामी जानको लागि तयार छौँ, दबाब नदिई हुनेसम्म छैन, यो अवस्था छैन। त्यसले गर्दा यो विषयमा हामी गम्भीर हुनुपर्छ। एउटा कुरा लागेको कुरा यो आज यो मिटिङले निर्णय गरोस्, मेरो एउटा प्रस्ताव तपाईँलाई राख्न चाहन्छु। र अर्को कुरा के भन्दाखेरि ठेक्का तोड्ने विषयमा हामीले भन्छौँ, ठेक्का तोड्नुपर्छ, काम गर्ने ठेकदारले भन्छौँ। त्यो ठेक्का तोड्दै गर्दाखेरि तपाईँको चाहिँ हामीले मानसिकको समस्या हामीले भोगिरहेको छौँ, जसरी उहाँ चिसापानी तमक चिसापानी बाट्यो, त्यो परिस्थिति सिर्जना नहोस्। र अर्को कुरा गजलको नामाकरण छैन अहिलेसम्म। गजल हामीले नेपाल टार मङ्गलबारे गजलको बाटो जुन छ यसपालि कति 14 करोड रुपियाँ चाहिँ आउने भन्ने हल्ला सुनेछ, आउँछ भन्ने थाहा छैन। त्यो बाटो पनि व्यवहारिक छ, गजलको पुल पनि व्यवहारिक छ। हामीले दुईटा तिनवटा पटक तपाईँको यहाँबाट निर्णय गरेर पठाएको छु, विपद व्यवस्था समितिको नामाकरण गरिदियो भनेर माग गरेको छु, अहिलेसम्म कारण भएको छ। यो विषयमा पनि कम्तीमा स्थानीय सरकारका प्रमुखज्यूहरूले गएर कम्तीमा यो दबाब दिएर चाहिँ यो कार्यान्वयन गर्नु पऱ्यो कि तपाईँहरूले बसेर तपाईँहरूलाई सबैलाई समात्ने हामी पोलिटिकल पार्टीहरू हामी जिल्लामा बसेर कतिवटा समात्छ, तपाईँ सबै नै तपाईँको जनताको तपाईँको जनताबाट मत पाएर तपाईँ त्यहाँको सरकारको प्रमुख भएर बस्नु भएको छ, तपाईँको सदस्यहरू बस्नु भएको छ, तपाईँहरूले कम्तीमा जवाब दिनु सक्नु भएन भने यहाँ पैसा आउने सम्भावना देखिँदैन। त्यो विषयमा पनि तपाईँहरूलाई हामीले यत्रो खर्च देखेको आज मैले अस्ति हाम्रो पवनसँग बस्यौँ, उहाँलाई पनि कति उहाँले 1 अरबको उहाँले चाहिँ योजना पठाउनु, यो अहिले मर्मत सम्भारको लागि 1 अरबको योजना पठाउनु भएको छ, आएको जम्मा 4 करोडको पैसा आएको छ। उहाँले पैसा के गर्ने भन्ने उहाँ समस्या हुनुहुन्छ। त्यसले गर्दाखेरि यो समस्या आएको छ। जनता भोलि आक्रोश भएर आन्दोलन गर्नु परोस्। हामी भर्खर आन्दोलनबाट एउटा जेनजीको आन्दोलन भर्खर हामी अलिकति माथि उठ्न खोजिरहेका छौँ। फेरि यो विपदको कारणले गर्दाखेरि जनताहरू आक्रोशित भएका छन्। 40जना मान्छेहरू चाहिँ मृत्यु भएका छन्, घरबारबिन भएका छन्। अझै पनि एकजनाको चाहिँ अहिले बेपत्तामा।
त्यो विपदमा परेका व्यक्तिहरूको उद्धारको निम्ति अनि विविध क्रियाकलाप गर्नको निम्ति जाँदाखेरि टावर छ। त्यसैले गर्दाखेरि हामीले उठाएको योभन्दा पहिला पनि उठाएको तपाईँहरूसँग यो आरएफको टिम के कस्तो अवस्थामा छ होइन, र यो जुन चाहिँ नेटवर्किङको लागि यो एन्टिनाको समस्या छ भन्नुहुन्छ तपाईँहरूको विभिन्न कर्मचारीहरू, र बिटिएसको बारेमा त्यो तिनवटा बारेमा बताइदिनु सर, अनि त्यो पनि अगाडि बढाउनु पर्यो कि।
यस्तो छ हाम्रो के अरे अब मेन अब इलाम जिल्लामा सबभन्दा बढी ट्राफिक बढी कन्जेसन हुने ठाउँ भनेको सूर्योदय नगरपालिका अन्तर्गतै छ। बढी टुरिज्म त्यहाँ बढी छ, ग्राहकहरू बढी त्यहाँ आउँछन्, पर्यटकहरू पनि। म्याक्सिमम् टावर हाम्रो कन्जेसनमै छ, म्याक्सिमम् फुल क्यापेसिटीमा चलिरहेको छ। अब त्यसको लागि हामी बारम्बार अब यसलाई चाहिँ अब नयाँ अब योजना आएपछि नयाँ टावर थप्नु बाहेक अरू कुनै उपाय पनि छैन। त्यसको लागि बारम्बार बेला अप्टिमाइजेसन पनि भइरहेको हुन्छ। आरएफ सरले भन्नुभयो होइन, एन्टिना टिल्ट गरेर मिलाउने कि कसै गर्ने, त्यो काम पनि अब प्रायः जसो सूर्योदय नगरपालिका अन्तर्गतै भएको छ। जमालपुर एरियातिर पनि हामीले पनि गऱ्यौँ, त्यहाँ हामीले एन्टिना पनि थपेर पनि त्यहाँनिर धेरै प्रयास पनि गऱ्यौँ। अब त्यहाँ नयाँ टावर नथपिकन अब
तपाईँको आरएफको टिम आयो कि आएन?
आइरहेको हुन्छ, बेलामा आइरहेकै हुन्छ।
अनि उसको रिपोर्ट चाहिँ के छ?
रिपोर्टमा उनीहरूले भने त्यही हो।
किन नेपालको नेपालीले नै चाहिँ नेपालको टेलिकम प्रयोग गर्न पाएको छैन कि। त्यसले गर्दाखेरि जस्तै सूर्य नगरपालिकाकै वार्ड नम्बर 5 को स्थानीयले 5-6 दिनसम्म पनि त्यहाँको चाहिँ विवरणहरू उपलब्ध गराउन नसक्नु कारण पनि यो टेलिकमकै कारणले हो। त्यसैले गर्दाखेरि विपदमा टेलिकम त अति महत्त्वपूर्ण चाहिँ टेलिकम एउटा माध्यम हो कि।
हो, यसको लागि अब हाम्रो टावर सञ्चालन पनि हाम्रो विद्युत सेवा नै चाहिएको हुन्छ। अब ब्याट्री पनि ब्याकअप हुन्छ, तर अब 4-5 घन्टा 6 घन्टाभन्दा बढी त्यो त्यसले धान्दै धान्दैन। अनि विद्युत अब अवरुद्ध भएपछि त्यो टावर त्यसै डाउनै भइ नै हाल्छ होइन। अब आरएफको रिपोर्ट अनुसार पनि उनीहरूले भन्ने त्यही हो, सबै तपाईँको क्यापेसिटी हाई छ, सबै कन्डिसनमा चलिरहेको छ। अब नयाँ टावर नथपिकन त्यो अब अप्सनै त्यस्तो छैन भनेर उनीहरूको सुझाव नै त्यही नै भएको हुन्छ। आइपुग्दा डेली आइरहेको हुन्छ, त्यो रिपोर्ट आइरहेको हुन्छ, ग्राहकले कम्प्लेन गरिरहेको हुन्छ।
तपाईँलाई नयाँ टावर थप्न के समस्या?
नयाँ टावर थप्नलाई चाहिँ अब यसो त केन्द्रबाट नै गर्छ नि, त्यसो भए नयाँ टावर।
त्यसको लागि मेयर साहबले
यहाँबाट एउटा चाहिँ आज निर्णय गरेर पठाउनुपर्छ भन्ने
मैले अघिल्लो बैठकमा तपाईँ हुनुहुन्थ्यो, को आउनुभएको थियो मलाई थाहा छैन। यो हाम्रो लागि अवसर हो। धेरै ठाउँबाट चाहिँ टावर नभएको, सम्पर्क नहुने, टावर नदेखाउने, जस्तै रोङको अलिकति तल गएपछि फोनै लाग्दैन, त्यो त मैले नै देखेको छु होइन। त्यस्तो ठाउँमा के गर्नुपर्छ? अहिले तपाईँहरूले एउटा डिमान्ड बनाएर इस्टिमेट बनाएर पठाउनु पऱ्यो नि त, यो विपदबाट सिफारिस गरेर।
नेटवर्क आउँदैन नि तपाईँको, जिल्लाभरिको बनाउनु निर्णय गरेर पठाउनु न। यसले चाहिँ
प्लानिङले नै हेर्छ सबै कुरा, उनीहरूलाई सबै थाहा हुन्छ।
त्यो चाहिँ बनाउनु, एउटा एस्टिमेट गरेर जिल्लाभरि बनाउनु।
तुमलिङमा त्यो एउटा टावर बन्दैछ, त्यो टावर चाहिँ अहिले त्यो चालु रहेछ, त्यो के कारणले, एसएसपीको कारणले के भएर रोकिएको कि के हो त्यो?
होइन, त्यो हामीले अब विद्युतलाई त्यो एस्टिमेट हामीले के अरे त्यहाँ मिटर जोड्नलाई भनेको छौँ होइन, उहाँको एस्टिमेट आउने विद्युत जोड्छौँ, त्यसपछि बल्ल इक्विपमेन्टहरू आएर अनि त्यसपछि बोर्डरमा समस्या आएको थियो भन्ने कुरा
एउटा एस्टिमेट गरेर पठाउँ कि इलाम जिल्लाभरि
कता कता एसएसपीले रोकेको के पनि भन्छ।
एसएसपीले होइन, त्यो नेटवर्क हुनु पऱ्यो कि एनटिसीको, हामीले चाहिँ अरू सिम चलाउनु नपरोस् न।
यसो गरौँ हाकिम साहब, सिडिओ साहबले पनि भन्नुभयो अरू सबैबाट उठाएको छ कुरो, कहाँ कहाँ समस्या छ हजुरलाई चाहिँ स्थलगत रूपमा थाहा छ, त्यसको एउटा के बनाउनुपर्छ एस्टिमेट बनाएर यहाँ पठाइदिउँ, अर्को मिटिङमा पास
नजिक पनि यो समस्या छ कि
त्यसको लागि चाहिँ के पहल गर्नुहुँदैछ?
होइन, त्यसलाई चाहिँ अब मैले अघि पनि मैले बताएँ, यो हाम्रो चाहिँ यदि यो बालीहरू चाहिँ करिब 20-25वटा बालीहरूमा क्षति पुगेको छ, तर मुख्य चाहिँ हाम्रो धान बालीमै चाहिँ भएको छ। करिब त्यसमा 6 करोड बराबरको चाहिँ नै क्षति देखिएको छ भने, तर फेरि यता पैसाको हिसाबले हेर्ने भने अलैँची बालीमा धेरै देखिएको छ, 11 करोड चान्चुन चाहिँ देखिएको छ। तर यतापट्टि उत्पादनको हिसाबले र क्षेत्रफलको हिसाबले हेर्दाखेरि धान बाली नै हाम्रो प्रमुख खाद्यान्न बाली पनि भएको हुनाले त्यसमा चाहिँ बढी क्षति चाहिँ देखिएको छ। र यसको लागि हामीले चाहिँ प्रदेशमा यी कुराहरू भनेका छौँ, एउटै आँखाले चाहिँ नहेरौँ किसानहरूलाई, यसलाई चाहिँ छुट्याएर चाहिँ गरौँ भनेर चाहिँ यसलाई अझै सशक्त हिसाबले हामी पनि उठाउँछौँ। र यहाँहरू मार्फत पनि मिडियाबाट पनि मैले अगाडि पनि यहाँ भनेको थिएँ प्रमुखज्यूहरूलाई पनि, अगाडिको बैठकमा पनि एउटै आँखाले हेऱ्यो भने के हुन्छ भने अलिकति अलैँची बारी जाने किसानले बढी राहत पाउँछ। हेर्नुहोस्, जसको चाहिँ धानबारी चुर्लोमै गएको छ उसले कम राहत पाउने, र थोरै अलैँची बारी जानेले चाहिँ धेरै, किन उसको बढी मूल्याङ्कन हुन्छ। अहिलेको हाम्रो पद्धति त्यो छ। त्यसो हुनाले यसलाई चाहिँ सरकारी हिसाबले नै एउटा निर्णय गरेर पालिकामै पैसा पठाइदिएर पालिकाले त सही उसले त त्यो छान्न सक्छ नि त, कसलाई चाहिँ धेरै राहत दिनुपर्ने, कसलाई चाहिँ थोरै दिनुपर्ने, र त्यसरी चाहिँ भयो भनेदेखि यो चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ। र त्यसकै लागि
यो तथ्याङ्क सङ्कलनको विधि प्रक्रिया चाहिँ कस्तो भयो सर? यो स्थानीय तहबाट नै आएको कि सरहरूकै प्राविधिक त्यहाँ पुग्नु?
यो चाहिँ नै हामीले के गर्यौँ भन्दाखेरि स्थानीय तहहरूसँगको समन्वयमा एकदमै संवाद यो हामी निरन्तर गरिराख्यौँ। हाम्रो चाहिँ यो विभिन्न सोसियल मिडिया वाट्सएपहरूबाट, फेसबुकहरूबाट गरेर उहाँहरू कृषि शाखा मार्फत हामीलाई आएको हो। तर त्यसलाई चाहिँ हामीले कम्पाइल गर्ने र फर्दर त्यसलाई चाहिँ यो हामीले एनालाइसिस गर्ने काम चाहिँ हामीले निश्चित मापदण्ड बनाएर जस्तै हाम्रो चाहिँ उत्पादकत्व हेर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो फार्मगेट प्राइसहरूलाई चाहिँ आधार लिनुपर्ने हुन्छ, त्यो लिएर हामीले विश्लेषण गरेका छौँ। र कतिपय डेटाहरू चाहिँ उहाँहरूले पठाएको हामीले त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ जुन बाली हाम्रो चाहिँ क्षेत्राधिकारभित्र पर्छ त्यसलाई मात्रै चाहिँ हामीले लिएका छौँ, त्यो भएर यो क्षति चाहिँ बढी।